15औं संस्करणको खुम्बु ल्होसार कप 2082 फुटबल प्रतियोगिता सुरु भएको छ। शनिबार ललितपुर स्थित अखिल नेपाल फुटबल महासङ्घ एन्फा फुटबल मैदानमा आयोजक महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च फराक र खुन्डे समाज क्लब बीचको खेलसँगै प्रतियोगिताको उद्घाटन भएको हो। उद्घाटनको पहिलो खेलमा महेन्द्र ज्योति र खुन्डे समाजले 1-1 को बराबरी खेले। पहिलो हाफको 3 मिनेटमा कप्तान पासाङ शेर्पाको गोलमा फराकले अग्रता लिए पनि 20 मिनेटमा खुन्डेका लागि पेमा वन्डीले बराबरी गोल फर्काएका थिए। 35-35 गरी कुल 70 मिनेटमा छुट्याएर खेलाइएको खेलमा त्यसपछि दुवै टिमले गोल गर्न नसक्दा खेल बराबरीमा सकियो। खेलको म्यान अफ the match भएका फराकका कप्तान पासाङ शेर्पाले नगद 3000 प्राप्त गरे। शेर्पा समुदायको सबैभन्दा ठूलो तथा प्रतिष्ठित फुटबल प्रतियोगिता खुम्बु ल्होसार कपको मुख्य उद्देश्य सम्पूर्ण समुदायलाई फुटबल मार्फत एकताबद्ध गर्ने रहेको छ। ल्होसार पर्व र फुटबल उत्सव एकसाथ मनाइने यो प्रतियोगिता युवाहरू र समुदायलाई जोड्ने साझा उत्सवका साथसाथै खुम्बु पासाङ लामु गाउँपालिकाभित्रका समुदायलाई एक ढिक्का गराउनु पनि रहेको पालिका प्रमुखको भनाइ छ। प्रतियोगिताबाट स्थानीय खेलाडीहरूलाई हौसला प्रदान गर्दै राष्ट्रिय स्तरमा नै खेल्ने अवसर हुने उनको विश्वास छ।
यो प्रतियोगिताले गर्दाखेरि हाम्रो खुम्बुको, विशेष गरी खुम्बुको आफ्नो एउटा सामाजिक सद्भाव, आपसी भाइचारालाई बढाउने काम त गरेको छ नै। त्यो सँगसँगै मैले के महसुस गरेँ भन्दाखेरि अबको दिनमा हामीले यो प्रतियोगिता, यो खालको कार्यक्रम जुन ल्होसारको अवसरमा हामी गर्छौँ, यो कार्यक्रमलाई हामीले खुम्बु पासाङ लामु गाउँपालिकालाई मात्रै सीमित नराखिकन अब हामीले, अब हाम्रो दायित्व बनेको, अब खुम्बु पासाङ लामु गाउँपालिका, विशेष गरी खुम्बु पासाङ लामु गाउँपालिकाको दायित्व बनेको समग्र नेपालभरिकै शेर्पाहरूले समेट्ने खालको कार्यक्रमहरू आगामी दिनमा हामीले सञ्चालन गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
सोलुखुम्बुका विभिन्न गाउँमा जन्मिएर हाल काठमाडौँमा बसोबास गरिरहेका शेर्पा युवाहरूले जाडोयामको फुर्सदिलो समयमा सदुपयोग गर्ने उद्देश्यले सन् 2009मा ल्होसारको अवसरमा फुटबल प्रतियोगिता सुरु गरेका थिए। प्रतियोगिताले फुटबल खेललाई प्रोत्साहन गर्नुका साथै प्रतिस्पर्धात्मक खेलको वातावरण सिर्जना गर्ने उद्देश्य राखेको छ। शेर्पा युवाहरूमा खेलकुदप्रतिको रुचि बढाउनु, उनीहरूको प्रतिभा उजागर गर्नु र समुदायबीच एकता मजबुत गर्दै भाइचारा बढाउनु रहेको आयोजकको भनाइ छ। शेर्पाहरू हिमाल चढ्न मात्रै होइन, खेलकुदमा पनि सक्षम रहेको सन्देश दिनुपर्ने महासचिवको तर्क छ। विगत 18 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको यस प्रतियोगिताको 15औं संस्करण गर्ने जिम्मेवारी यसपटक फराकले पाएको हो।
हाम्रो चाहिँ लक्ष्य के हो भन्दाखेरि आगामी दिनहरूमा खुम्बुका चाहिँ शेर्पाहरू चाहिँ हिमालको टाकुरामा मात्र चाहिँ रुमाल लिएर चाहिँ त्यहाँ मात्र रमाएर बस्ने होइन कि फुटबलमा पनि त्यो साहसिक शेर्पाहरू त्यत्तिकै अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ राष्ट्रका लागि, राष्ट्रिय खेल, राष्ट्रका लागि चाहिँ राष्ट्रका लागि फुटबल खेल्न सक्ने एकदमै चाहिँ राम्रो खेलाडीहरू उत्पादनको लागि नै यो चाहिँ हाम्रो कोसिस हो।
प्रतियोगितामा सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाका 8 टिम सहभागी छन्। फराक र खुन्डेसँगै खुम्जुङ युथ क्लब, खुम्बु याम्बु शेर्पा समाज, ठमिछुवा football club, Namche youth club, Ama Dablam youth group र गाउँपालिकाभरिका वरिष्ठ खेलाडी समेटिएको खुम्बु युनाइटेड छन्। आगामी फागुन 3 गतेसम्म सञ्चालन हुने खेल हेर्न निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। 7 दिनसम्म चल्ने प्रतियोगितामा निशुल्क प्रवेश मात्रै गरिएको छैन, खेल हेर्न जाने दर्शकका लागि दैनिक रूपमा चाभेल चुचेपाटीबाट निशुल्क सवारी साधनको समेत व्यवस्था गरिएको छ। प्रतियोगिता अन्तर्गत आइतबार 3वटा खेल हुनेछन्। दिउँसो 12, 2 र 4 बजे 3वटा खेल राखिएको आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको उपाधि विजेता टिमलाई 1,50,000, दोस्रो हुने टिमलाई 80,000 र तेस्रो हुने टिमलाई 40,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ।